येशू ख्रीष्टले पानीलाई दाखमद्य किन बनाउनु भयो त? यस विषयमा आज हामी छलफल गर्नेछौँ। काना नगरको विवाह उत्सवमा येशू ख्रीष्ट जानुभयो र त्यहाँ दाखमद्य सकियो र 100 लिटर अटाउने 6वटा ढुङ्गाका घ्याम्पाहरू थिए। त्यस घ्याम्पामा येशू ख्रीष्टले पानी भर्न लगाउनु भयो र त्यस पानीलाई येशू ख्रीष्टले दाखमद्यमा परिवर्तन गर्नुभयो। संसारमा मानव रूपमा आउनुभएपछि येशू ख्रीष्टले गर्नुभएको यो प्रथम आश्चर्य कर्म थियो। क्रमबद्ध जानेछौँ। सबैभन्दा पहिले त येशू ख्रीष्टले मानिसको विवाहको निम्तो ग्रहण गरेर मानवको विवाहमा सहभागी हुनुभएको छ। योबाट यति गहिरो कुरा हामीले बुझ्नु पर्यो कि परमेश्वर हाम्रो निम्तोलाई स्वीकार गर्नुहुन्छ। उहाँ पवित्र, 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 असाध्यै शक्तिशाली परमेश्वर सबैभन्दा महान हुनुभए तापनि हामी जस्तो तुच्छ र दुष्ट मानव, मरणशील मानव, उहाँ त अमर हुनुहुन्छ। उहाँ सबै कुराले सम्पन्न हुनुहुन्छ, तर पनि हामी जस्तो जहिले पनि आवश्यकता परिरहने, खाँचोमा परिरहने, गनगन गरिरहने, रिस गरिरहने, डाहा गरिरहने तुच्छ र दुष्ट मानवले गरेको निम्तोमा उहाँ पवित्र हुनुभए तापनि हाम्रो निम्तोलाई, हाम्रो पुकारालाई उहाँ सम्मान गर्नुहुन्छ। यदि हामीले उहाँलाई निम्तो दियौँ भने, यदि हामीले उहाँलाई बोलायौँ भने उहाँ हाम्रो बोलावट र निम्तोलाई सम्मान गर्नुहुन्छ र हामीसँग आएर बस्नुहुन्छ भन्ने कुराको स्पष्ट व्यवहारिक उदाहरण हो कि येशू ख्रीष्टले काना नगरको एक व्यक्तिको विवाहमा उहाँलाई निम्तो आउँदा उहाँले मानिसको विवाहमा सहभागी जनाउनुभयो। पृथ्वीमा मानव इतिहासमा आजसम्म कुनै पनि राजा आफ्नो राजगद्दीलाई छोडेर एउटा गरिबको घरमा आएर विवाहमा सहमति भएको, सहभागी भएको कुनै रेकर्ड छ? उहाँ स्वर्ग र पृथ्वीको मालिक, सृष्टिमा भएका सबै थोकको प्रभु हुनुभए तापनि महाराज धीराज, जो सबै सृष्टिमा भएका देखिने नदेखिने सबै कुरामाथि प्रभुत्व र राज्य गर्नुहुन्छ र जसको राज्य कहिले अन्त्य हुँदैन, सराफ र करूबहरू, स्वर्गदूतहरू उहाँको अगाडिमा घुँडा टेक्छन्। सारा सृष्टि, पहाड पर्वत र समुद्रहरू उहाँको सामुन्नेमा डरले थरथर काँप्छन्। त्यति शक्तिशाली जसले मृत्युलाई पनि विजयी गर्नुभएको छ, जसको हातमा सबै थोक छ, सबै कुरा जसको निम्ति बनियो, जसद्वारा बनियो, साह्रै शक्तिशाली र साह्रै महान अनि महाराज धीराज पो त, राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु हो त येशू ख्रीष्ट त। तर उहाँ एउटा मानव मरणशील, दुष्ट र तुच्छ, जो गनगन गरिरहन्छ, जो रिस गरिरहन्छ, जो डाहा गरिरहन्छ, जो क्रोध गरिरहन्छ, त्यस्तो मान्छेको विवाहको निम्तोलाई ग्रहण गरेर उसको निम्तोलाई, उसको बोलावटलाई येशू ख्रीष्टले सम्मान गरेर उसको विवाहमा आइदिनु भएको छ। यो कति सुन्दर कुरा हो। र दोस्रो कुरा चाहिँ येशू ख्रीष्टलाई जन्म दिने मरियम, जो शारीरिक रूपमा येशूको आमा थिइन्, उनले येशूमाथि विश्वास गरेकी थिइन्, किनभने उनलाई पहिल्यै थाहा थियो येशू ख्रीष्टको जन्मको विषयमा। ख्रीष्ट जन्मिनुभन्दा अगाडि उहाँ पवित्र आत्माद्वारा पवित्र तरिकाले मरियमको गर्भमा बस्नुभएको थियो र येशू ख्रीष्टको बारेमा स्वर्गदूतबाट पनि उनले सुनेकी थिइन्। अनि येशू ख्रीष्टको जीवनलाई उनले पारख गरेर हेरिराखेकी थिइन्। येशू चाहिँ अब कस्तो चाहिँ हुनुहुन्छ ठुलो भएपछि, परमेश्वरको पुत्र भनेर पनि भनिएको छ, संसारको मुक्तिदाता पनि भनेर भनिएको छ भनेर उनले येशू ख्रीष्टको हरेक चाल चलन र येशू ख्रीष्टको बोली चाली, बानी बेहोरा, रहन सहनलाई निहालेर हेरिरहेकी थिइन्। र मरियमलाई विश्वास थियो कि येशू ख्रीष्टले यो दुःखलाई टार्न सक्नुहुन्छ, किनभने उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि मरियमले मनमनमै विश्वास गरेकी थिइन्। त्यसै कारणले मरियमले येशू ख्रीष्ट कहाँ मानिसहरूलाई पठाइन्। तर येशू ख्रीष्टले त्यहाँ एउटा शब्द बोल्नु भएको छ, मेरो समय अझै आइपुगेको छैन। यो शब्दको अर्थ के हो थाहा छ? यो शब्दको अर्थ चाहिँ यही हो कि हाम्रो परमेश्वर जतिखेर पाए त्यतिखेर भग्नबेस मान्छेले जस्तो काम गर्नुहुन्न। उहाँ पर्फेक्सनिस्ट हुनुहुन्छ, एकदम सही समयमा सही काम गर्नुहुन्छ। उहाँ हतार गर्नुहुन्न, उहाँ आत्तिनुहुन्न, तर उहाँलाई थाहा छ कुन समयमा के कार्य हुनुपर्छ र गरिनुपर्छ। र उहाँको शुभ अभिप्राय अनुसार, आफ्नो सार्वभौमिक समय तालिका अनुसार उहाँले सही समयमा सही कार्य गर्नुहुन्छ र उहाँ आफ्नो इच्छामा गर्नुहुन्छ। उहाँको विचारहरू कसैले परिवर्तन गर्न सक्दैनन्, उहाँको कार्यहरू कसैले परिवर्तन गर्न सक्दैन। उहाँ जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ र उहाँ जुन समयमा उहाँ गर्न चाहनुहुन्छ त्यही समयमा गर्नुहुन्छ र उहाँ सही समयमा गर्नुहुन्छ र सही चाहनुहुन्छ र सही गर्नुहुन्छ, पवित्र चाहनुहुन्छ र पवित्र गर्नुहुन्छ।
किनभने उहाँ पर्फेक्सनिस्ट, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान, परमधन्य सृष्टिकर्ता, म हुँ जो म हुँ भन्नुहुने परम पवित्र, सबैको ईश्वर, राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु, ईश्वरहरूका पनि ईश्वर, एक जीवित र सत्य ईश्वर हुनुहुन्छ। अनि मरियमले त्यो ईश्वरमाथि विश्वास राखेकी थिइन्। शरीर अनुसार उनको गर्भमा बसेर जन्मिनु भएको भए तापनि मरियमलाई थाहा थियो उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँद्वारा नै सबै थोक बनिएर बनिएको, कुनै पनि थोक उहाँ बिना बनिएन, उहाँद्वारा उहाँकै निम्ति सबै कुरा बनिएको हो भन्ने कुरा उनलाई थाहा थियो। त्यसै कारणले गर्दाखेरि मरियमले विश्वास गरिन् र सबैभन्दा पहिला येशू ख्रीष्ट कहाँ नै पठाइन् जब विवाहमा दाखमत सकियो। अब त्यहाँ विवाहमा जब दाखमत सकियो, बेहुला र उसको परिवारहरू लाजमा पर्ने थिए, किनभने उनीहरूको भोजमा भोजन सकिएको थियो, भोजमा चाहिने आवश्यक खानकी सकिएको थियो अनि उनीहरू लाजमा पर्न आँटेका थिए, शरममा पर्न आँटेका थिए। सायद त्यस समयमा येशू ख्रीष्टले सहायता नगरिदिनु भएको भएदेखि त्यहाँ त्यो बेहुला, त्यो बेहुली र त्यो घरानालाई जीवनभरि त्यहाँ समाजले उनीहरूलाई तुच्छ र दुष्ट नजरले हेर्ने थिए, भन्ने थियो होलान्, फल्नाको बिहेमा त यस्तो भएको थियो, फल्नाको बिहेमा त यो पुगेको थिएन भन्दै हाँसेर जीवनभरि उनीहरू हाँसोको पात्रो, बेइज्जत र अपमान सहिरहनु पर्ने थियो होला। किनभने मानव समाजमा त यही हुन्छ, मान्छेले खानु पाएन भने, भनेको जस्तो हेर्नु पाएन भने, भनेको जस्तो लाउनु पाएन भने जीवनभरि त्यो विषयको कुरा काटिरहन्छ उनीहरू, किनभने मानव दुष्ट भ्रष्ट स्वभावले भरिएका छन्। अनि त्यो बेहुलाको इज्जत बचाउनको निम्ति, बेहुलालाई जीवनभरिको अपमान, तिरस्कार, घृणाबाट बचाउनको निम्ति येशू ख्रीष्टले आफ्नो शुभ अभिप्राय अनुसार सही समयमा सही कार्य गर्नुभयो र त्यस बेहुलाको इज्जत बाँच्यो, त्यस बेहुलीको इज्जत बाँच्यो, त्यस घरानाको, त्यस बेहुला र बेहुलीको घरानाको इज्जत बाँच्यो। मानिसहरूले उनीहरूको बारेमा नराम्रो बोल्ने, नराम्रो भन्ने मौका पाएनन्। अनि येशू ख्रीष्टले यसरी आफ्नो सक्रिय कार्य देखाउनु भयो। येशू ख्रीष्टले आफ्नो यसरी प्रेम र अनुग्रह देखाउनु भयो, दया देखाउनु भयो। परमेश्वरले मानिसहरूप्रति गर्नुभएको गहिरो प्रेम, परमेश्वरको चाहना कहिले पनि मानिस बिजोक होस्, मानिस गरिब होस्, मानिस चाहिँ दुःखमा परोस्, कष्टमा परोस्, रोगमा परोस्, भोकमा परोस्, चिन्तामा परोस्, फिक्रीमा परोस्, शोकमा परोस्, कुराकाटी मागोस्, मानिसहरूबाट अपमानित होस्, मानिसहरूबाट चाहिँ तिरस्कृत होस् भन्ने चाहना परमेश्वरको हुँदै होइन। र परमेश्वरलाई यो मन पर्दैन, परमेश्वर यो चाहनुहुन्न भन्ने कुरा येशू ख्रीष्टको यो काना नगरको विवाह उत्सवमा गर्नुभएको आश्चर्य कर्मबाट पनि हामीलाई थाहा हुन्छ। किनभने उहाँले त्यहाँ बेहुला, बेहुली र उनीहरूको घर परिवारको मान, मर्यादा र सम्मानलाई उहाँले बचाउनु भएको छ त्यहाँ। र मरियमले गरेको विश्वासलाई येशू ख्रीष्टले दृश्यमा कार्य गरेर देखाउनु भएको छ। र मरियमले जे विश्वास गरिन् येशूले त्यो कुराको कार्यान्वयन गरेर देखाउनु भयो, त्यो कुरा दृश्यमा प्रत्यक्ष कार्य गरेर देखाउनु भयो। अनि सम्भवतः त्योभन्दा पछि मरियमको विश्वास अझै दह्रो भयो। परमेश्वरबाट भएको कार्य जहिले पनि महान र असाध्यै अर्थपूर्ण रहन्छ र काना नगरको विवाह उत्सवबाट हामीले सिक्नुपर्ने कुराहरू यिनै हुन्। अब विवाहमा दाखमद्य नै किन बनाउनु भयो त भन्ने विषयमा चाहिँ अहिलेसम्म मैले गरेको व्याख्या विश्लेषणमा तपाईहरूले विचार गरेर पनि आफै उत्तर निकाल्न पनि सक्नुहुन्छ, तर ठ्याक्कै उत्तर भने चाहिँ परमेश्वरलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। उहाँले दाखमद्य नै किन बनाउनु भयो त भनेर न्यु खोज्नेहरूलाई त अब भन्न सकिँदैन केही पनि, तर यहाँबाट जान्नुपर्ने कुराहरू चाहिँ मैले अगाडि नै भने। यदि हामी साँचो तरिकाले परमेश्वरलाई निम्तो गर्छौँ भने परमेश्वर हाम्रो निम्तोको सम्मान गर्नुहुन्छ र उहाँ हामीसँग बस्नुहुन्छ, हामीसँग खानुहुन्छ, पिउनुहुन्छ, हामीसँग बातचित गर्नुहुन्छ र हाम्रो दुःखमा सहायता गर्नुहुन्छ। यदि हामी विश्वास गर्छौँ भनेदेखि उहाँले त्यो विश्वासलाई कार्यान्वयन गरेर देखाउनुहुन्छ। हामी दुःख र कष्ट सङ्घर्षमा परिरहँदाखेरि हामीलाई परमेश्वरले अपमानित हुन दिनुहुन्न यदि हामी विश्वास राख्छौँ भने र हामीले येशू ख्रीष्टलाई निम्तो गरेका छौँ भने। जसरी यो विवाह उत्सवमा त्यस बेहुलाको परिवारले येशूलाई निम्तो गरेर त्यो निम्तोलाई येशूले ग्रहण गरेर आउनुभयो र उनीहरूले परमेश्वरको पुत्रलाई निम्तो गरेकै कारणले उनीहरू शर्ममा पर्नबाट बाँचेका थिए। आज हामीले पनि येशू ख्रीष्टलाई निम्तो गर्यौँ भने हाम्रो जीवनमा पनि यस्तै विश्वासको कार्यहरू परमेश्वरले गर्न सक्नुहुन्छ। र आजको सन्देश यही नै थियो। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। यदि यहाँहरूलाई यस्तै अरू धेरै प्रश्नहरू भए मलाई सोध्न सक्नुहुन्छ। परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। आमेन, आमेन अनि आमेन।